झापाको गौरादह, गौरीगञ्ज, कमल, बुद्धशान्ति, अर्जुनधारा, मेचीनगर लगायतका किसानहरूले यति बेला जिल्लाभर चैते धान भित्राइरहेका छन्। किसानहरू दिनरात खटिएर धान भित्राउने कार्यमा व्यस्त छन्। चैते धान भित्राएपछि उनीहरू असारे धान रोपाईमा लाग्छन्, तर चैते धानको न्यूनतम मूल्य समेत नपाएपछि उनीहरूको अनुहारमा खुसी छैन। झापासहित देशभरका किसानले चैते धानले समर्थन मूल्य पाएका छैनन्। नेपालमा 1,10,000 हेक्टरसम्ममा चैते धानको खेती हुने गरेको छ। प्रतिमन 1120 रुपियाँ पाउनुपर्ने भए पनि 500 देखि 600 प्रतिमनमै धान बेच्नु परेको किसानहरूको गुनासो छ।
स्थानीय सरकारलाई पहिलो कुरा आफ्नो स्थानीयमा कहाँ कहाँ ठगी धन्दाहरू भइरहेछन्, कहाँ कहाँ बिचौलाहरूको प्रवेश भइरहेको छ, त्यसमा चनाखो हुनुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण हो।
सरकार कृषि मन्त्री खै भन्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ कृषि मन्त्रीज्यू? सुन्नुहोस् किसानको आवाज। आज यत्रो दुःख पसिना बगाएर उत्पादन गरेको धानको समर्थन मूल्य 2885 रुपियाँ प्रति क्विन्टल पाउनु पर्नेमा बाध्य भएर किसानले मेरो धान काटेर लैजा, तेरो खुसीले भाउ र तेरो खुसीले पैसा दे।
उत्पादन लागत पनि उठेको छैन। खेती गर्ने बेलामा मल हुँदैन। भारतबाट मल ल्याउनु पर्ने बाध्यता किसानहरूलाई छ। धेरै मेहनतका साथ दुःख गरेर उत्पादन गरेको धानको उचित मूल्य नपाएपछि लगानी पनि नउठेको किसानहरूको गुनासो छ। सस्तो मूल्यमा दिएर व्यापारी पोस्न किसानहरू विवश छन्। सरकारले चैते धानको समर्थन मूल्य प्रतिमन 1120 रुपियाँ तोकेको छ, तर व्यापारीले 500 देखि 600 प्रतिमनमा धान खरिद गर्दै आएका छन्। राज्यले यसतर्फ चासो नदिएपछि अहिले झापाका किसानहरू चरणबद्ध आन्दोलनको तयारीमा जुटेका छन्।
आखिरी राज्यले तपाईँले अराएका मान्छेहरूले आज एउटा किसानको छोरालाई तपाईँसँग लुकामारी खेल्ने साथीलाई नाङ्गो झार हेर्नुहुन्छ भने तपाईँका किसानलाई 500 रुपियाँ मन धान बेच्दाखेरि तपाईँले ठुलो ठुलो हेरेर बस्नुभयो होइन? तर तपाईँ किन अनुगमन गर्न दसैँ र तिहारमा चाहिँ कर्मचारीलाई चाहिँ तपाईँहरू लिएर जानुहुन्छ? आज 500 रुपियाँ धान बेच्दाखेरि तपाईँहरू किन बोल्न सक्नु भएन? हाम्रो गुनासो तपाईँसँग त्यही।
झापाका किसानहरूले समर्थन मूल्य कायम गर्नुपर्ने मागसहित पालिकाहरूमा ज्ञापन पत्र समेत बुझाएका छन्। किसानको उक्त माग पूरा गर्न सरकारवाला निकायलाई पहल गर्ने स्थानीय तहका जनप्रतिनिधिहरूले आश्वासन दिएका छन्।
नगरपालिकाले गर्न सक्ने के कति हुन्छ भनेको त अब हामी कार्यक्रम बनाउँदैछौँ, कार्यक्रम बनाउने बेला आएको छ। अब यसपालि चाहिँ यहाँ कार्यालयमा छ भने यसलाई पनि कार्यक्रम बनाउन हामी हेर्छौँ, यसलाई सम्बोधन गर्न सक्ने कुरा हामीले गर्ने हो। सम्बोधन गर्न नसक्ने कुरालाई त हामीले सम्बन्धित इकाइमा पठाउने हो, सम्बन्धित निकायमा पठाउने हो, सरकारको ध्यान आकर्षण गराउने हो। तपाईँहरूले जसरी हामीलाई ध्यान आकर्षण गराउनुहुन्छ, हामीले पनि सङ्घ सरकार, के प्रदेश सरकारले ध्यान आकर्षण गराउने हो। त्यस कुरामा नगरपालिका पछाडि पर्दैन।
नेपालको मुख्य बालीमध्येको एक धान खेती पनि हो। सरकारले बर्खे धान सरह चैते धानलाई पनि मूल्य संरक्षणको दायरामा ल्याएर कडाइका साथ कार्यान्वयन गर्नुपर्ने देखिन्छ। लगानी गरेर मेहनतका साथ किसानले उत्पादन गरे पनि बिचौलिया र व्यापारीले मात्रै नाफा कमाइरहेका छन्। यस्तो नियतिको अन्त्यका लागि तिनै तहका सरकारले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।